परमेश्वरका जनहरू, तपाईहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई यस्तो रहस्य दिन चाहन्छु जुन रहस्यले तपाईको जीवन परिवर्तन गर्नेछ। विश्वासीहरूको लागि विजयमा जिउने, विजयमा अगाडि बढ्ने कुञ्जीहरू म तपाईलाई दिन चाहन्छु। त्यो रहस्य तपाई र मेरो लागि छ र त्यो रहस्य कुनै रुपियाँ पैसामा हामी किन्न सक्दैनौँ। म भन्न चाहन्छु कि तपाईको जीवनको लागि त्यो रहस्य एकदमै बहुमूल्य छ। त्यो अरबौं रुपियाँमा पनि हामी किन्न सक्दैनौँ। के हो त्यो रहस्य? म तपाईलाई बताउने छु, जुन रहस्यले तपाई र मेरो जीवन परिवर्तन गर्नेछ र एउटा विश्वासी जीवनको लागि, विजयमा जिउनको लागि एकदमै महत्त्वपूर्ण छ। हामी हेर्नेछौँ यशैया 51 अध्याय त्यसको 16 पद, र त्यहाँ यस प्रकार लेखेको छ, मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु। मेरो वचन मैले तेरो मुखमा हालिदिएको छु। परमेश्वरको वचन हाम्रो मुखमा परमेश्वरले हालिदिनु भएको छ। हेर्नुहोस्, वचन शक्तिशाली छ। परमेश्वरको वचन हाम्रो जीवनको लागि महत्त्वपूर्ण छ, किनभने परमेश्वरको वचन बिना हामी जीवनमा कहिले पनि सफल हुन सक्दैनौँ। परमेश्वरको विश्वासी जीवनमा हामी अगाडि बढ्न सक्दैनौँ र त्यसै कारणले परमेश्वरले भन्दै हुनुहुन्छ कि मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। र अगाडि यहाँ भनेको छ, र मेरो हातको छायाले तँलाई ढाकेको छु। परमेश्वरको हात भनेको परमेश्वरको सामर्थ्य देखाउँछ, परमेश्वरको ताकत देखाउँछ, परमेश्वरको शक्ति देखाउँछ। र के हो परमेश्वरको हात? म तपाईलाई बताउन चाहन्छु कि पवित्र आत्मा परमेश्वरको शक्ति हुनुहुन्छ। पवित्र आत्मा त्यो शक्ति हुनुहुन्छ जसले परमेश्वरले हामीलाई ढाक्नु भएको छ। र विश्वासीको जीवनको लागि रहस्यको कुरा के हो म तपाईलाई दिन चाहन्छु, त्यो यो हो कि परमेश्वरको वचन हाम्रो मुखमा र पवित्र आत्मा हामी माथि। प्रिय विश्वासीहरू, एकदमै महत्त्वपूर्ण छ। म फेरि भन्न चाहन्छु, परमेश्वरको वचन हाम्रो मुखमा र परमेश्वरको पवित्र आत्मा हाम्रो जीवनमाथि। हेर्नुहोस्, परमेश्वरको वचन हाम्रो मुखमा र परमेश्वरको पवित्र आत्मा हामी माथि नभएसम्म हामी हाम्रो विश्वासी जीवनमा सफल हुन सक्दैनौँ। र विश्वासी आफ्नो जीवनमा एउटा विजयको जीवन जिउन चाहनुहुन्छ भने, यदि जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने यो दुईवटा कुरा महत्त्वपूर्ण छ। परमेश्वरको वचनमा वृद्धि हुनु र पवित्र आत्मामा वृद्धि हुनु। परमेश्वरको वचन हाम्रो मुखमा हुनु र पवित्र आत्मा हाम्रो जीवनमा हुनु, पवित्र आत्माको शक्ति हामी माथि हुनु महत्त्वपूर्ण छ। हेर्नुहोस्, परमेश्वरको वचनले हामीलाई त्यो शक्ति दिन्छ। परमेश्वरको वचनले हामीलाई अगाडि बढाउँछ। जब तपाईँ जीवनमा समस्यामा हुनुहुन्छ, जब पनि शैतानले तपाईँको जीवनमा आक्रमण गर्छ, परमेश्वरले तपाईँलाई त्यो वचन दिनुभएको छ। तपाईँको जीवनमा विजय हुनको लागि परमेश्वरले त्यो वचन दिनुभएको छ। हामी यदि हेऱ्यौँ भने परमेश्वरको वचन त्यो हतियार हो, जुन आत्मिकी हात हतियार छन्, वचनको तरवार। परमेश्वरको वचन तपाईँको हतियार हो, त्यो तपाईँको मुखमा हुनुपर्छ। जब शैतानले आक्रमण गर्छ, तपाईँले त्यो वचनलाई बोल्ने विश्वासी हुनुपर्छ, तपाईँको मुखबाट निकाल्ने विश्वासी हुनुपर्छ, तपाईँले घोषणा गर्ने विश्वासी हुनुपर्छ। ओ, मैले मनमा वचन सोचेको छु, मैले सोचिरहेको छु, त्यो कुरामा विचार गरिरहेको छु भनेर मात्र पुग्दैन। जब शैतानले आक्रमण गर्छ, जब नराम्रो परिस्थितिहरू आउँछ, जब जीवनमा हार हुने कुराहरू आउँछ, परमेश्वरको वचन हाम्रो मुखमा हुनुपर्छ। येशू ख्रीष्टले हामी देख्न सक्छौँ, जब शैतानले परीक्षा गर्यो त्यो उजाड स्थानमा, परमेश्वरको वचन येशूको मुखमा थियो। उहाँले भन्नुभयो, लेखिएको छ, लेखिएको छ, र त्यो वचनलाई घोषणा गर्नुभयो। जब उहाँले त्यो घोषणा गर्नुभयो, त्यो वचन उहाँको मुखमा थियो, शैतान हार्दछ। प्रिय विश्वासीहरू, तपाईँ परमेश्वरको विश्वासमा अगाडि बढ्न चाहनुहुन्छ, विजयी जीवन जिउन चाहनुहुन्छ, तपाईको लागि रहस्य यो छ, परमेश्वरको वचन तपाईको मुखमा हुनुपर्छ। र म तपाईलाई बताउन चाहन्छु, अर्को साँचो हो पवित्र आत्मा। पवित्र आत्मामा वृद्धि हुनु, पवित्र आत्मा हामी माथि हुनु। हेर्नुहोस्, जब पवित्र आत्मा हामी माथि आउनुहुन्छ, हामीले शक्ति पाउँछौँ। प्रिय विश्वासीहरू, म तपाईलाई बताउन चाहन्छु कि पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। म तपाईलाई यो बताउन चाहन्छु कि पवित्र आत्मा बिना त हामी परमेश्वरको वचनमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, पवित्र आत्मा त्यो शक्ति हुनुहुन्छ जसले हामीलाई यो परमेश्वरको वचनमा अगाडि बढ्नमा सहायता गर्नुहुन्छ। परमेश्वरको वचन हामी धेरै पटक पढ्छौँ, बुझ्दैनौँ, परमेश्वरको वचनमा अगाडि बढ्न सकिरहेका हुँदैनौँ। म तपाईँलाई बताउन चाहन्छु कि पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ यो वचनलाई बुझ्नको लागि, किनभने परमेश्वरको वचन जुन लेखिएको छ त्यो पवित्र आत्माको प्रेरणाले लेखेको हो। म तपाईँलाई बताउन चाहन्छु कि यसको अथर वास्तवमा पवित्र आत्मा हुनुहुन्छ। हो, मानिसले लेखेको हो, तर पवित्र आत्माले प्रेरणा गर्नुभएको हो। जब तपाईँ पवित्र आत्मामा भरिनुहुन्छ, जब तपाईँ पवित्र आत्मामा वृद्धि हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुन्छ। तपाईँलाई परमेश्वरको वचनको रहस्य बुझ्नमा, तपाईँलाई परमेश्वरको वचनको गहिराईमा पुग्नको लागि, तपाईँलाई परमेश्वरको वचनको सत्य कुरा जान्नको लागि, थाहा पाउनको लागि, तपाईँको जीवनमा अप्लाई गर्नको लागि कसले मद्दत गर्नुहुन्छ? तपाईँको आफ्नै सोचले तपाईँ गर्न सक्नु हुँदैन, तर पवित्र आत्माले सहायता गर्नुहुन्छ। हामी पढ्न सक्छौँ प्रेरित 4 अध्याय त्यसको 31 पदमा, त्यहाँ यस प्रकार लेखेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ कि जब पवित्र आत्मा आउनुभयो, तिनीहरू सबैजना भरिए र तिनीहरूले के गरे? परमेश्वरको वचनलाई उनीहरू साहससँग बोल्न थाले। परमेश्वरको वचन को हुनुहुन्छ? परमेश्वरको वचन येशू ख्रीष्ट। यदि हामी हेऱ्यौँ भने वचनमा लेखेको छ कि पवित्र आत्मा आउनुभयो ताकि येशू ख्रीष्टलाई प्रकट गर्न सक्नुभएको होस् र येशू ख्रीष्टको महिमा गर्न सक्नुभएको होस्। परमेश्वरका जनहरू, पवित्र आत्मामा भरिनु, पवित्र आत्मामा वृद्धि हुनु तपाईँको जीवनको लागि रहस्यको कुञ्जी हो। तपाईँलाई जीवनमा अगाडि बढाउने कुरा हो र उहाँले जहिले पनि हामीलाई वचनमा वृद्धि गर्नुहुन्छ, येशू ख्रीष्टमा हामीलाई वृद्धि गर्नुहुन्छ, येशू ख्रीष्टको आत्मा हामीमा ल्याउनुहुन्छ, हामीलाई विजय जीवन जिउनमा उहाँले मद्दत गर्नुहुन्छ। र म तपाईँलाई बताउँदैछु यो रहस्यको कुरा, परमेश्वरको वचन तपाईँको मुखमा र पवित्र आत्मा तपाईँको जीवनमाथि जब यो कुरा आउनुहुनेछ, जब यो कुरा तपाईँको जीवनमा पुरा हुनेछ, तपाईँलाई कसैले रोक्न सक्ने छैन। तपाईँ आफ्नो विश्वासी जीवनमा बलियो हुँदै जानुहुनेछ। जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले तपाईँलाई बुद्धि दिनुहुन्छ। हेर्नुहोस्, हाम्रो आफ्नो दिमाग छ। कतिपटक हाम्रो दिमाग परमेश्वरको वचन अनुसार चल्दैन, त्यसले आफ्नै प्रकारले सोचिरहेको हुन्छ। परमेश्वरको वचनले एउटा कुरा भनिरहेको हुन्छ, हाम्रो दिमागले अर्को कुरा भनिरहेको हुन्छ। कतिपटक हामी जे देख्छौँ हामी त्यसैमा विश्वास गर्छौँ, हाम्रो दिमागले त्यही सोचिरहेको हुन्छ। तर के तपाईँलाई थाहा छ, परमेश्वरले आफ्नो आत्मा दिनुभएको छ ताकि तपाईँको आफ्नो दिमागलाई जित्नको लागि, तपाईँको दिमागलाई बाइपास गर्नको लागि पवित्र आत्मा दिनुभएको छ। जब उहाँमा तपाईँ वृद्धि हुनुहुन्छ, जब पवित्र आत्मामा तपाईँ चल्न थाल्नुहुन्छ, तपाईँले आफ्नो दिमाग अनुसार होइन, तर पवित्र आत्माले तपाईँलाई विश्वासमा अगाडि बढाउनुहुनेछ। जुन कुरा देख्नुभएको छैन त्यो तपाईँले घोषणा गर्न सुरु गर्नुहुनेछ। तपाईँले विजयको कुरामा अगाडि बढ्न सुरु गर्नुहुनेछ। तपाईँले देखिने कुरा होइन, तर तपाईँ परमेश्वरको वचन अनुसार अगाडि बढ्न सुरु गर्नुहुनेछ। तपाईँको दिमागलाई बाइपास गर्नको लागि परमेश्वरले स्वर्गबाट आफ्नो आत्मा पठाउनु भएको छ र त्यो आत्माले तपाईँलाई जहिले पनि परमेश्वरको वचनमा अगाडि बढाउनुहुन्छ। परमेश्वरको वचनमा हामी धेरै आश्चर्य कामहरू देख्न सक्छौँ।
तर हाम्रो दिमागले त्यो कुराहरू सोच्न दिँदैन। कतिपटक जब हामी देख्छौँ आश्चर्य कामहरू, अचम्मको काम जुन परमेश्वरले आफ्नो वचनमा गर्नुभएको छ, त्यो हाम्रो जीवनमा पनि उहाँले गर्न चाहनुहुन्छ। तर हाम्रो दिमाग बीचमा आउँछ, हाम्रो सोच बीचमा आउँछ, हामीले देखेको कुरा बीचमा आउँछ र हामी विचार गर्छौँ, के मेरो यो रोग निको हुन सक्छ? डाक्टरले निको हुन सक्दैन भनेको छ। अथवा मेरो परिस्थिति ठिक हुन्छ, मेरो परिस्थिति ठिक हुनको लागि मसँग कुनै पनि साधन छैन, कुनै पनि कुराहरू छैन, यसको समस्याको हल मैले देखिरहेको छैन। तर तपाईँलाई थाहा छ, जब पवित्र आत्मा आउनुहुन्छ, जब उहाँमा हामी वृद्धि हुन्छौँ, जब पवित्र आत्मा हामी माथि आउनुहुन्छ, हाम्रो आफ्नो सोचलाई जितेर पवित्र आत्माले वचनअनुसार कार्य गर्नुहुन्छ। त्यो वचन हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। येशू ख्रीष्टको कुरामा हामीलाई वृद्धि गराउनुहुन्छ र तपाईँले विश्वासको कुरा बोल्नुहुन्छ कि परमेश्वरको वचनद्वारा सबै कुरा सम्भव हुन सक्छ। तपाईँ परमेश्वरको चङ्गाईमा अगाडि बढ्नुहुन्छ। जुन कुरा असम्भव थियो त्यो सम्भव हुन थाल्छ। तपाईँको जीवनमा शैतानको कार्यहरू हुन बन्द हुन्छ, किनभने तपाईँ परमेश्वरको वचन घोषणा गर्ने व्यक्ति र पवित्र आत्मामा तपाईँ अगाडि बढेको व्यक्ति हुनुहुन्छ। यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। मैले तपाईँलाई रहस्य दिएको छु विश्वासी जीवनमा अगाडि बढ्नको लागि। परमेश्वरको वचन तपाईँको मुखमा, अर्को शब्दमा परमेश्वरको वचनमा वृद्धि हुनुहोस् र परमेश्वरको पवित्र आत्मा तपाईँको जीवनमाथि। तपाईँ यो दुईवटा कुरामा, परमेश्वरको वचनमा वृद्धि हुनुहोस् र पवित्र आत्मामा वृद्धि हुनुहोस्, तपाईँको जीवन बदलिनेछ। म आशा गर्दछु कि तपाईँले यो वचनले आशिष पाउनुभएको छ। यदि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरको वचन मेरो मुखमा र पवित्र आत्मा म माथि आउनुहुनेछ। आउनुहोस्, हामी यस घडीमा परमेश्वरको आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो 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 छ। तपाईँ बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाईँ,
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। आफ्नो जे पनि समस्या छ तपाईँले आफ्नो हृदयमा राख्नुहोस् र यो प्रार्थना गर्दाखेरि तपाईँले म सँगसँगै भएर परमेश्वरमा त्यो विश्वास राखेर प्रार्थना गर्नुहोस्। परमप्रभुले पुरा गर्नुहुनेछ, सुन्नुहुनेछ र पुकाराको उत्तर पठाउँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, महिमा चढाउँछौँ, आदर दिन्छौँ। प्रभु तपाईँ ख्रीष्ट येशूले हाम्रो हरेक प्रार्थना सुन्दै हुनुहुन्छ। आज जो पनि समस्यामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, बाँझो कोखहरू छ, गर्भवती हुनुहुन्छ, परमप्रभु ती शिशुहरूलाई तपाईँले छोएर अनुग्रह गर्नुहोस्। आफ्ना मानिसहरूलाई तपाईँले चङ्गाई पठाउनुहोस्। ऋणमा हुनुहुन्छ, पारिवारिक समस्यामा हुनुहुन्छ, औ परमेश्वर घरायसी समस्यामा हुनुहुन्छ, प्रभु परमेश्वर तपाईँले छुनुहोस्। आर्थिक बोझमा हुनुहुन्छ, तपाईँले छुनुहोस्। शारीरिक समस्यामा हुनुहुन्छ, तपाईँले छुनुहोस्। मानसिक रोगमा हुनुहुन्छ, तपाईँले छुनुहोस्। सम्बन्धहरू राम्रो छैन, परमप्रभु तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। व्यापारमा तपाईँले छोइदिनुहोस्, जागिरमा तपाईँले छोइदिनुहोस् र अनुग्रह गर्नुहोस्। पिता तपाईँको छुवाई पठाउनुहोस् भनी म प्रार्थना गर्छु। यतिखेर कुशमणि थारूको लागि प्रार्थना गर्छु। परमप्रभु तपाईँको चङ्गाई कुशमणि थारूको त्यो घुँडामा लगाउँदछु। त्यो घुँडा दुख्ने समस्या ख्रीष्ट येशूको नाउँमा यतिखेर निको हुने घोषणा गर्दछु। कुशमणि थारूको त्यो पुरै शरीरमा तपाईँ येशू ख्रीष्टको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। पिता तपाईँको छुवाई लगाएर चङ्गाई पठाउनुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। यतिखेर झमन गुरुङको लागि प्रार्थना गर्छौँ। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। झमन गुरुङको छोरा विदेश जानको निम्ति इन्टरभ्यू छ, तपाईँ ख्रीष्ट येशूले त्यो इन्टरभ्यूलाई सफल हुनको लागि सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको पुरै परिवारमा र उहाँको जागिरमा र जुन पनि ठाउँमा उहाँ जाँदै हुनुहुन्छ, जागिरको सिलसिलामा र जुन पनि ठाउँमा हुनुहुन्छ, तपाईँ ख्रीष्ट येशूले छुनुहोस्। हेमकुमार गुरुङको लागि हामी प्रार्थना गर्छौँ। उहाँको पुरै परिवारमा, उहाँको काममा तपाईँको आशिष, अनुग्रह र अभिषेक लाउँदछौँ। परमप्रभु तपाईँको छुवाई र तपाईँको छुटकारा पठाउँदछौँ। प्रार्थना गर्छौँ सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्रबहादुर गुरुङको लागि। परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छौँ सारा परिवारको लागि। परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्। सारा परिवारको जीवनमा तपाईँको चङ्गाई अभिषेक लाउँदछौँ। प्रार्थना गर्छु मन्जु तमाङको लागि। प्रभु मन्जु तमाङको छोरा जुबिन तमाङको जीवनमा तपाईँको आशिष माग्दछौँ। सरस्वती चौधरी केबी गुरुङको लागि प्रार्थना गर्छु। सरस्वती चौधरीको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु र केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। म प्रार्थना गर्छु यतिखेर हिरा चौधरीको लागि, उहाँलाई असल जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस् पिता, तपाईँको छुवाई लगाउनुहोस् र अनुग्रह गर्नुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर रेणुका छेत्रीको लागि, उहाँलाई श्वास प्रश्वासमा गाह्रो छ, परमेश्वर तपाईँले छोएर अनुग्रह गर्नुहोस्। युवराज राणाको स्वास्थ्यमा भएको जे पनि खराबी छ येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। जीवन रानुको लागि प्रार्थना गर्छौँ। परमप्रभु तपाईँको चङ्गाई पठाउनुहोस्, छुटकारा दिनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। धन सुधाको लागि प्रार्थना गर्छु, उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। निम्कित लेप्चा र उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ, तपाईँको अनुग्रह माग्दछौँ। अनिता सेन्चुरीको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। बलवीर छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँले अनुग्रह दिनुहोस्। प्रार्थना गर्छु स्वेच्छा राईको लागि, समीक्षाको लागि प्रार्थना माग्नुभएको छ उहाँले, समीक्षाको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। यतिखेर राजन पुन अङ्कलको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि ठाउँमा त्यो टाउकोमा सुन्निएको छ, ख्रीष्ट येशू तपाईँको चङ्गाईको लागि माग्दछौँ। कृष्णा पुन आन्टीको लागि प्रार्थना माग्दछौँ। तपाईँको सुरक्षा, अनुग्रह र चङ्गाई पठाउनुहोस् परमप्रभु, तपाईँलाई धन्यवाद छ। कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँ जहाँ पनि हुनुहुन्छ परमप्रभु तपाईँको चङ्गाई दिनुहोस् र सोम प्रकाश चौधरीको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले आज पनि स्वर्गको ढोका खोलेर हामीलाई उत्तर पठाउनु भएको लागि र जो पनि आज यात्रामा हुनुहुन्छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र सुरक्षा दिनुहोस्। परमप्रभु तपाईँलाई धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्दछौँ। हामीलाई स्वर्गको ढोका खोलेर उत्तर पठाउने अति पवित्र, अति प्रेमिलो अनि अति दयालु प्रभु यीशु ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन।